टिकटक स्टार अंशुवर्मा पहिलोपटक आमासहित आए मिडियामा। अंशुको पोल खोल्दै आमाले हँसाउनु हँसाइन्, अंशु लाजले भुतुक्कै।
छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ, तर
रहर हुन्छ होइन?
अहिले पहिला जेठी छोरी गयो होइन
जेठी छोरी छ अहिले। पहिला यसको दिदीलाई बिहे गरौँ, त्यसपछि हुन्छ, टाइम हुन्छ, टाइम।
भनेको अनि
अहिले समय भएको छैन, बाबु सानै छ।
सानो त छैन, सानो छैन, उमेर त भइसकेछ।
सानो छैन भने
तर
अंशुले किर्तिपुरमा खोले 20 लाख लगानीमा Burma notebook and all stationery solutions.
ल बधाई छ।
म त यतिको सोचेको थिएन बाबुले यति छिटो यति राम्रो गर्न पाउँछ भनेर, तर सपना थियो।
हजुर
के चञ्चल त कुरै नगर्नु, जिद्दी पनि लास्टै जिद्दी थियो, तर नराम्रो जिद्दी केही थिएन।
हजुर,
गाडी साडी छिटो किनिदियो मम्मी जल्दी, त्यति थियो, अरू नराम्रो कुराहरू थिएन।
भनेको
स्कुलदेखि हो, क्याम्पस पनि गयो गाडी चढेर, क्याम्पस
कन्ट्रोल।
रियालिटी कुरा हो यो।
यत्रो ठुलो स्टेसनरी खोलिरहँदा फेरि लगानीको कुरा पनि जोडेलान्, कति जति खर्च हुने रहेछ, कति खर्च लगाएर खोल्नुभयो त्यो पनि थोरै बताइदिनु न।
अब लगानी भन्दाखेरि अब स्टेसनरीमा त्यही 15 देखि 20 लाख जति चाहिँ हाम्रो लागेको छ, सबै कपीहरू अनि सबै मेन्टेनेन्सहरू गर्दाखेरि।
भनेको 20 लाख लगानी गरेर तपाईँले स्टेसनरी चलाउनु भएको छ।
हजुर हजुर सर। आमा बुवाभन्दा ठुलो कोही पनि छैन क्या। आमा बुवाको आशीर्वादभन्दा बढी अरूको आशीर्वाद लाग्दैन कि भन्ने मलाई लाग्छ होइन। त्यही भएर जता पनि हाम्रो ओपनिङहरू या जे हुन्छ आमा र बुवाकै हात।
पढाइ पनि सँगसँगै गर्थ्यो यसले, पढाइमा पनि मतलब दिनभर पढ्ने विद्यार्थी थिएन यो, तर इक्जाममा राम्रै ल्याउँथ्यो। इक्जाम।
छोराले अलिक गल्ती गरेर काम बिगारेर कुटेका पलहरू पनि छन् आमासँग।
त्यो त स्टिल छ अहिलेसम्म। हाम्रो चाहिँ अब बर्मा नोटबुकको एउटा फ्याक्ट्रीमा चाहिँ हाम्रो जस्ट कपीहरू होइन, जति पनि नोटबुकहरू हुन्छ त्यो चाहिँ हाम्रो आफ्नै हो, बाँकी स्टेसनरीको चाहिँ हामी अरूबाट लिएर। अब धेरै बिजनेसहरू मान्छेहरूले अब धेरै बिजनेसहरू गरिरहेको हुन्छन् होइन। अनि मैले चाहिँ अब शिक्षातिर चाहिँ किन हात हालेको भन्दाखेरि अहिले जमानामा भनौँ न शिक्षाभन्दा ठुलो केही पनि छैन होइन। अझै पनि थुप्रै बच्चाहरू छ जसले पैसाकै अभावमा होइन पढ्न पाउनु भएको छैन। र हाम्रो बर्मा नोटबुकको एउटा उद्देश्य के छ र मैले योभन्दा अगाडि पनि एनाउन्स गरेको छु र हामीले त्यसमा काम पनि गरिरहेको छु। योबाट उठेको जति पनि प्रोफिटहरू हुन्छ त्यो चाहिँ हामीले 25% चाहिँ हामीले त्यस्ता बालबालिकाहरूलाई राखेको छु जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन र स्कुलहरू जान पाउनु भएको छैन। यो अब बर्मा नोटबुकको ओपनिङमा चाहिँ हामीले ललितपुर स्थित हामीले स्नेही काखमा चाहिँ हामीले 100 जना वृद्ध आमा बुवाहरू र 17 जना जति बालबच्चाहरूलाई चाहिँ हामीले स्टेसनरीको आइटमहरू दिएको छु र आमा बुवालाई हामीले खानासाना खुवाएर चाहिँ हामीले यसको उपलक्ष्यमा भनौँ न खुसीकोमा होइन।
भनेको त्यो छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ, तर
रहर हुन्छ होइन?
अहिले पहिला जेठी छोरी गयो होइन
जेठी छोरी छ अहिले, पहिला यसको दिदीलाई बिहे गरौँ, त्यसपछि हुन्छ, टाइम हुन्छ, टाइम।
भनेको अनि
अहिले समय भएको छैन, बाबु सानै छ,
सानो त छैन, सानो छैन, उमेर त भइसकेछ, तर
सानो छैन
समय भएको छैन, बाबु सानै छ।
सानो त छैन, सानो छैन, उमेर त भइसकेछ, तर
सानो छैन उमेरमा छोराले आफ्नै कमाएर गाडी किनेर गाडीमा राखेर आमा बुवालाई घुमाउन हिँडिरहेछ। यो बेलामा चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
लास्टै खुसी छ। अब के भन्नु, खुसीको आँसु पनि आउँछ।
हजुर,
खुसी, लास्टै खुसी छौँ हामी, पुरै फ्यामिली खुसी छौँ हामी।
पुरै फ्यामिली।
पहिलो विड्र चाहिँ 25,000 जति थियो, I think 25,000 थियो होइन सुरु, अब 26,000 जति थियो सुरुमा मम्मीलाई दिएको।
26,000।
त्यसपछि चाहिँ अब त्यसपछिको इन्कमहरूदेखि चाहिँ हामीले पुरै परिवारलाई गिफ्टहरू,
यसले पैसा दिने बेला त मलाई विश्वास लागेन, खै किन कहाँदेखि पैसा ल्यायो भनेर अलिकति मलाई टेन्सन भयो कि खै
ए हजुर,
गाली पनि खाएको थियो मैले,
राम्रो, खै मलाई थाहा भएन कि यो पैसा कहाँबाट ल्यायो जस्तो माने मैले। फेरि यसले फेरि देखायो, मम्मी यसरी आउँदो रहेछ पैसा।
स्टेटमेन्ट नै मैले देखाएको।
भनेको छोराले
भन्दा बढी ठुलो सपना चाहिँ हामीहरूको सबैभन्दा ठुलो सपना चाहिँ काठमाडौँमा घर बनाउनु थियो।
हजुर
सो जब हाम्रो टिकटकदेखि राम्रो इन्कम भएको थियो अनि चाहिँ हामीले काठमाडौँमा घर चाहिँ बनाएको सुरुमा। त्यो चाहिँ हाम्रो बुवाको मेरो सबभन्दा ठुलो सपना भनेकै काठमाडौँमा एउटा घर हुनु पर्यो भन्ने थियो।
यसको ड्याडीको पनि सपना थियो काठमाडौँमा घर बनाउनु,
कति समयमा बनाउनु भयो?
त्यो चाहिँ मैले डेढ साल टिकटक चलाएर चाहिँ मैले बनाएको लाइफ।
लाइभ बसेरै बनाउनु भयो। यो त पहिल्यै आइसकेको छ, तपाईँले कति कमाउनु भयो, कता कता खर्च गर्नुभयो भनेर, कतिवटा घर बनाउनु भयो समेत आइसकेको छ होइन?
हजुर हजुर,
तर अहिलेसम्म यो नराम्रो कुराहरूमा पैसा हालेको छैन।
हालेको छैन है? भने छोराले बेलैमा टिकटक चलाएर चाहिँ राम्रो कमायो भन्ने भयो होला।
हालेको छैन।
पहिला चाहिँ गाली पनि गर्नुभयो।
मतलब यसलाई पैसाको महत्त्व छ, पैसा के छ भनेर यसलाई महत्त्व छ।
म त थाहा
भनेको अनावश्यक रूपमा खर्च गर्ने बानी छैन छोराको।
छैन त्यस्तो।
पहिला थियो तर अब गर्दैन। ड्याडीको ड्याडीको बेलामा थियो स्कुल जाने बेला कि आज जानु छैन त जाँदैन, मैले जति कुटिदियो भने
बुवाले
भनेको उसको मनमा स्कुल जान छैन भनेपछि गएन गएन,
छैन त छैन,
आज मम्मी पहिलोचोटि मिडियामा आउनु भएको छ, उहाँलाई के बोल्छु भन्ने पनि उहाँलाई, तर उहाँले ट्रुथ नै भन्छन् क्या, सत्य नै
तर जे भन्नुभएको छ सत्य नै भनिरहनु भएको छ।
म सच्चाइ भनेको छु,
बोल्छ। उहाँ इनोसेन्ट हुनुहुन्छ कि एकदम धेरै, के त्यस्तो डर लाग्ने चिजै छैन क्या।
तर तपाईँलाई फेरि डर लागिरहेको केही कुरा भनिदिनुहुन्छ कि भनेर।
त्यस्तो केही छैन। मलाई के खुसी लाग्यो कि यसको ड्याडीले सपना सोचेको पुरा गर्यो कि बाबुले। यसको ड्याडीले सोच्नु भएको थियो काठमाडौँमा घर बनाउँछु, उनले सोचिराखेको बेला यसको बाबुले बनाइदियो, धेरै खुसी लाग्यो।
आजबाट औपचारिक रूपमा यो ओपनिङ भइरहेको स्टेसनरीमा कति दुख्यो होला आज त थाहा छैन, अरू बेला ठ्याक्कै आनन्द फुटाउन आइपुग्नु भएको थियो केपी सर।
अंशु वर्माभित्र चाहिँ जोस छ हैन, एक किसिमको उत्प्रेरणा छ र उमङ्ग छ। म त अंशु वर्मालाई तीन तरिकाले चिन्छु। एउटा जोस, जुन किसिमको जोस छ, अर्को चाहिँ उसलाई उत्प्रेरणा दिने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरू टिकटकमा धेरै। अंशु वर्माले खोलेको नोटबुक अब नेपालको हरेक टिकटक लाइभमा बस्ने हरेक मान्छेले चाहिँ विभिन्न किसिमको नेपालमै केही गरौँ भन्ने चाहिँ म्यासेज दिनुपर्छ। लाइभमा पैसा कमाउन मात्र होइन, लाइभमा केही काम गरेर चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ उहाँ एउटा चाहिँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ।
कान्तिपुर पार्टी।
अंशुवर्मा सरलाई नयाँ स्टेसनरीसँगै बर्मा नोटबुकको यो नयाँ बजार किर्तिपुरमा नयाँ शाखा खोल्नु भएकोमा धेरै धेरै बधाईसहित तपाईँ र आमालाई स्वागत छ सम्पूर्ण मिडियामा।
सबैलाई धेरै धेरै thank you so much, धन्यवाद।
Thank you.
आज आमासहित आउनुभयो होइन, पहिलोपटक कि पहिला पनि आइरहनु भएको थियो?
पहिला चाहिँ हाम्रो महेन्द्रनगरमा बर्मा नोटबुकको हाम्रो एक साल भयो ओपनिङ हुँदा, त्यहाँ चाहिँ अब भनौँ न त्यहाँ पनि मम्मीले नै अब उद्घाटन गर्नुभयो, आमा बुवाले। यता चाहिँ
हामी दुईजना यसको
भनेको प्राय कार्यक्रमहरूमा नेताहरू अथवा केही सामाजिक प्रतिष्ठित व्यक्तिहरू ल्याएर रिबन काट्ने प्रचलन थियो। तपाईँले चाहिँ पोहोर पनि आमाकै हातबाट ओपनिङ गर्नुभयो, योपालि पनि आमाकैबाट ओपनिङ गर्नुभयो, के थियो सर यसको खास राज चाहिँ?
मेरो लागि चाहिँ होइन भन्दा आमा बुवा भन्दा ठुलो कोही पनि छैन क्या। आमा बुवाको आशीर्वादभन्दा बढी अरूको आशीर्वाद लाग्दैन कि भन्ने मलाई लाग्छ होइन। त्यही भएर जता पनि हाम्रो ओपनिङहरू या जे हुन्छ आमा र बुवाकै हातदेखि।
कतिवटा भयो हाम्रो अहिले यो ब्रान्च चाहिँ तपाईँहरूको नोटबुकको चाहिँ?
एउटा चाहिँ हाम्रो महेन्द्रनगरमा छ, अनि यो चाहिँ दोस्रो ब्रान्च भयो। एउटा चाहिँ एक हप्ताभित्रै हाम्रो चक्रवर्ती ल कलेजको साइडमा अहिले बनिरहेछ, त्यो चाहिँ नेक्स्ट विक चाहिँ हामी ओपनिङ गर्छौँ। तिनवटा भयो टोटल।
तिन छ भयो है।
हजुर,
यहाँ चाहिँ के के छ, के के पाइन्छ? यो हाम्रै ब्रान्डका सामानहरू मात्रै हुन् कि सबै यहाँ पाइने अथवा बाहिरबाट पनि आएका छन् कि, थोरै बताइदिनु न।
हाम्रो चाहिँ अब बर्मा नोटबुकको एउटा फ्याक्ट्रीमा चाहिँ हाम्रो जस्ट कपीहरू होइन, जति पनि नोटबुकहरू हुन्छ त्यो चाहिँ हाम्रो आफ्नै हो, बाँकी स्टेसनरीको चाहिँ हामी अरूबाट लिएर त्यो हो।
भनेको यो कफीहरू यहाँ देखिएका चाहिँ सबै हाम्रै कम्पनीमा बनेको हो।
हजुर हजुर, यो जति पनि अब त्यो यो जति पनि हाम्रो यो कपीहरू छ यो बर्मा नोटबुककै हो र यो चाहिँ हाम्रो आफ्नै फ्याक्ट्री सुदूरपश्चिममा छ र त्यहाँबाट हामी ट्रान्सपोर्ट गरेर चाहिँ अब यता
त्यो नयाँ बजारमा यो शाखा खोल्नुका केही कारण होला नि, केही उद्देश्यहरू होला नि, केही लक्ष्यहरू होला नि तपाईँका?
हाम्रो चाहिँ अब भनौँ न अब धेरै बिजनेसहरू मान्छेहरूले अब धेरै बिजनेसहरू गरिरहेको हुन्छन् होइन। अनि मैले चाहिँ अब शिक्षातिर चाहिँ किन हात हालेको भन्दाखेरि अहिले जमानामा भनौँ न शिक्षाभन्दा ठुलो केही पनि छैन होइन। अझै पनि थुप्रै बच्चाहरू छ जसले पैसाकै अभावमा होइन पढ्न पाउनु भएको छैन र हाम्रो बर्मा नोटबुकको एउटा उद्देश्य के छ र मैले योभन्दा अगाडि पनि एनाउन्स गरेको छु र हामीले त्यसमा काम पनि गरिरहेको छु। योबाट उठेको जति पनि प्रोफिटहरू हुन्छ त्यो चाहिँ हामीले 25% चाहिँ हामीले त्यस्ता बालबालिकाहरूलाई राखेको छु जसले पैसाकै अभावमा पढ्न पाउनु भएको छैन र स्कुलहरू जान पाउनु भएको छैन।
भनेको यो चाहिँ यहाँबाट आएको नाफा चाहिँ तपाईँको समाजसेवामा खर्च हुन्छ होइन सबै?
हजुर हजुर, अब 25% चाहिँ हामी त्यसमा छुट्याएको छौँ, बाँकी चाहिँ अब यसको पनि मेन्टेनेन्स हुन्छ, यसको र मेटेरियल हुन्छ, त्यसमा चाहिँ हामीले लगाएको छौँ।
भनेको बिना नाफामूलकको यो स्टेसनरी भनेरै बुझौँ हामीले।
हजुर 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 हजुर।
अरू के के छ तपाईँका यो समाजसेवा गर्ने योजनाहरू पनि थोरै बताइदिनु न।
अब अगाडि भनौँ अब यस्तै अब स्कुलहरू चाहिँ हामीले स्कुल र एउटा हामीले इन्स्टिट्युसनहरू सोचेको छौँ। अब यो 2081 सालमा चाहिँ एउटा स्कुल र हाम्रो इन्स्टिट्युसन चाहिँ हाम्रो भनौँ न हाम्रो आफ्नै खोल्छौँ हामीले।
तपाईँहरूले यो आज स्टेसनरी ओपनिङसँगै स्नेह काखमा गएर पनि त्यहाँ पढ्ने साना साना बच्चाहरू जसले बुवा आमा गुमाएर एउटा आश्रमको आश्रय लिनुभएको थियो, जो सम्भवतः तपाईँहरू आज अलिकति व्यस्त समय हुँदै पनि हिजो गएर त्यो कार्यक्रम भ्याउनु भयो, थोरै बताइदिनु त सर।
यो अब बर्मा नोटबुकको ओपनिङमा चाहिँ हामीले ललितपुर स्थित हामीले स्नेही काखमा चाहिँ हामीले 100 जना वृद्ध आमा बुवाहरू र 17 जना जति बालबच्चाहरूलाई चाहिँ हामीले स्टेसनरीको आइटमहरू दिएको छु र आमा बुवालाई हामीले खानासाना खुवाएर चाहिँ हामीले यसको उपलक्ष्यमा भनौँ न खुसीकोमा होइन,
भनेको त्यो मात्रै आश्रम जानुहुन्छ कि अरू अरू आश्रममा पनि तपाईँको भिजिट हुन्छ?
लगभग हामीले मैले चाहिँ अहिलेसम्म भन्दा सयौँ लगभग कञ्चनपुर कैलालीदेखि लिएर अहिले काठमाडौँको सयौँ आश्रमहरूमा चाहिँ मैले भिजिट गरिसकेको छु र अब बर्मा नोटबुकको जति पनि प्रोफिटहरू हुन्छ त्यो मध्येको 25% चाहिँ हामीले लिएर फेरि बाल आश्रम हामी जानेछौँ।
ओके, अब म थोरै आमासँग जोडिन्छु होइन। यो सानो उमेरमा छोराको धेरै प्रगति भयो भन्छन् सामाजिक सञ्जालतिर सबैजनाले, प्रगति पनि भएकै छ क्यारे होइन? कसरी लिनु भएको छ छोराको यो प्रगति हेर्नु त?
म त यतिको सोचेको थिएन बाबुले यति छिटो यति राम्रो गर्न पाउँछ भनेर, तर सपना थियो।
हजुर, सपना थियो, के बनाउने सपना थियो नि आमा बाबुलाई ठुलो भएपछि?
जे भए पनि हाम्रो बाबु राम्रो काम गरोस् भनेर सपना थियो। तर यति छिटो एउटै छोरा कान्छो, एउटा छोरी जेठी छोरी, एउटा छोरा बाबु कान्छो।
तपाईँको जेठो छोरा कि कान्छो छोरा अरे उहाँ? कि एउटा मात्रै हो? हजुर, एउटा कान्छो छोरा। सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो नि उहाँ, कस्तो बानी व्यवहारको हुनुहुन्थ्यो, कतिको चकचके कतिको चञ्चल हुनुहुन्थ्यो, थोरै बताइदिनु न।
चकचके चञ्चल त कुरै नगर्नु, जिद्दी पनि लास्टै जिद्दी थियो, तर नराम्रो जिद्दी केही थिएन।
हजुर,
अब जसरी खेल्ने कुराहरू, घुम्नेहरू त्यति मात्रै, अरू त केही नै। गाडी साडी छिटो किनिदियो मम्मी जल्दी, त्यति थियो, अरू नराम्रो कुराहरू थिएन।
भनेको स्कुल पढाउँदेखि नै गाडी चढ्छु भन्नुहुन्थ्यो?
स्कुलदेखि हो, क्याम्पस पनि गयो गाडी चढेर, क्याम्पस
कन्ट्रोल।
रियालिटी कुरा हो यो।
भनेको तपाईँले क्याम्पस पढाउँदेखि नै गाडी चाहिँ चलाउन थालिसक्नु भएको?
हजुर, मलाई चाहिँ कार कलेक्सनको होइन पहिल्यैदेखि सोख थियो। अब ठुलो भएपछि होइन अब 5-7 वटा कारहरू किनेर होइन चेन्ज गरी गरी चलाउने भने त्यो बच्चैदेखि रहर थियो।
हजुर
कार बाइक यस्तो यस्तो सपना थियो जस्तो लाग्यो मलाई। बचपनमा भी खेलौनाको सपना थियो कारहरू, ठुलो भएपछि फेरि ठुलो कार चाहिँ नै भनेर।
हजुर, चाहियो है।
तर यसको ड्याडीले
हुर्काउन बढाउन चाहिँ कतिको गाह्रो भयो कि सहज भयो कि कस्तो थियो आमा पारिवारिक अवस्था चाहिँ?
गाह्रो पारिवारिक अवस्था चाहिँ हाम्रो ठिक ठिकै थियो, मिडल क्लास जस्तै थियो, हामी हाइफाई थिएन।
हजुर,
तर यसको ड्याडीले बच्चाको सोख पुरा गर्ने जस्तै उनको सपना उनको पनि थियो, म जसरी पनि बच्चाको सोख पुरा गरौँ।
भनेको बुवाले चाहिँ छोराले जे भन्यो त्यही पुऱ्याइदिनुहुन्थ्यो।
एनी how जसरी भने
त्यति त
तर आज बुवा आउनु भएन नि होइन, यत्रो यो धुमधामसँग यो स्टेसनरी ओपनिङ भइरहँदाखेरि खास काम व्यस्तताले नआउनु भयो कि समय नमिलेर हो कि
उहाँको चाहिँ अलिकति डेडीको चाहिँ अलिकति सन्चो पनि थिएन, त्यही भएर अनि उता पनि घरमा कोही नभएकोले अब डेडी चाहिँ यति हुनुहुन्छ
प्रब्लम सन्चो छैन। उता फ्याक्ट्री छ नि, उता फ्याक्ट्री हुनाले उनले पनि हेरविचार गर्नु पर्यो।
के भन्छन् नि आमा गाउँघरतिर, अल्ला घर पल्ला घरतिर, तेरो छोराले त राम्रो गरे, यस्तो गरे उस्तो गरे, चर्चा हुन्छ होला नि त गाउँतिर त,
अब गाउँतिर त अब राम्रोलाई राम्रै भन्छन्।
के के भनेर चर्चा गर्छन् उहाँलाई?
यही बाबु धेरै छिटो अगाडि बढ्यो।
धेरै छिटो अगाडि गऱ्यो राम्रो गऱ्यो भन्नुहुन्छ है,
अहिले पढेर पछि हुन्थ्यो, तर पढ्ने कालमा मतलब पढाइको उसमा सँगसँगै आफ्नो अगाडि बढिहाल्यो।
पढाइ सँगसँगै।
अगाडि बढिहाल्यो है। छोरासँगै बुहारीको चाहिँ कतिको रहर छ नि आमालाई?
अब आमाले त रहर हुन्छ, तर
रहर हुन्छ होइन?
अहिले पहिला जेठी छोरीको होइन न,
जेठी छोरी छ अहिले, पहिला यसको दिदीलाई बिहे गरौँ त्यसपछि हुन्छ, टाइम हुन्छ, टाइम।
भनेको अलि
अहिले समय भएको छैन, बाबु सानै छ,
सानो त छैन, सानो छैन, उमेर त भइसकेछ, तर अहिले टाइम छैन।
सानो छैन भनेको टाइम छैन। बुहारी चाहिँ तपाईँले खोज्दै राख्नु भएको छ कि बाबुले खोजेको छन्, केही बुझ्नु भएको छ?
अब मैले त खोजेको छैन,
बाबुलाई खोज्न समय नै छैन।
ल मैले त खोजे छैन, तर खोज्न ऊ छैन। अब यसले खोज्यो भने म समर्थन गर्छु, हेर्छु,
भनेको छोराले खोजेकोलाई एक्सेप्ट गर्नुहुन्छ बुवा आमाले?
एक्सेप्ट गर्छु, तर हेरविचार गरेर
ए हेरविचार गरेर। कस्तो खाले बुहारी पाएदेखि चाहिँ बिहा गराइदिइहालौँ जस्तो लागिरहेको तपाईँहरूलाई चाहिँ?
एक्सेप्ट। अब जसरी हामीहरू घरमा सबै व्यवहारिक छु त्यस्तै त्यस्तै
जसले अगाडि बर्मा नोटबुक लैजाओस्।
त्यति हो।
त्यति हो। अब बाल्यकालका कुराहरू पनि थोरै जोडिए, धेरै कुरा गर्न लानु भयो त अंशु सरले रोकिहाल्नु भयो बिचैमा। अघि केही भन्दै हुनुहुन्थ्यो नि, अनि के भन्दै हुनुहुन्थ्यो नि, उहाँले रोक्नुभयो अलिकति
नै त्यस्तो केही छैन, म रियालिटी भनेछु। त्यस्तो केही छैन हाम्रो घरमा, त्यस्तो केही छैन, रोक्ने कुराहरू छैन। फ्रेङ्कली
फ्रेङ्कली।
सबै फ्रेङ्कली, ड्याडी मम्मी छोराछोरी सब फ्रेङ्कली।
हामी फ्रेन्ड जस्तै छौँ घरमा पनि।
यो सानो उमेरमा छोराले आफ्नै कमाएर गाडी किनेर गाडीमा राखेर आमा बुवालाई घुमाउन हिँडिरहेछ, यो बेलामा चाहिँ कतिको खुसी लाग्दो रहेछ आमा?
लास्टै खुसी छ, अब के भन्नु, खुसीको आँसु पनि आउँछ।
हजुर,
खुसी लास्टै खुसी छु हामी, पुरै फ्यामिली खुसी छौँ हामी, पुरै फ्यामिली खुसी छु।
पुरै फ्यामिली खुसी हुनुपर्छ।
बाबुले झन् सँगसँगै हामीलाई खुसी दिने सँगसँगै अगाडि समाजसेवा पनि गर्दैछ, त्यतिको लागि झन् खुसी छु हामी।
हजुर, खुसी हुनुहुन्छ है। जस्तो तपाईँले कमाएको पहिलो कमाइ चाहिँ आमाको लागि के दिनुभएको थियो याद छ?
पहिलो कमाइ नै मैले आमालाई नै दिएको थिएँ क्या, त्यस्तो गिफ्टहरू चाहिँ मैले दिएको थिएन, तर बट रकम जुन थियो पहिला मम्मीको हातमै मैले राखेको थिएँ।
नै गिफ्ट पनि दियो हामीले, रानीहार बनाइदियो।
कति रकम?
मगाए, मलाई थाहै थिएन, तिमीले दिया हो त्यसैमा दियो।
त्यो पछि हो सुरुवात।
हजुर,
त्यसै बेला दियो होइन। यहाँबाट सुनहरू बनाएर उता हामीले सबैलाई गिफ्ट दियो, हामीलाई थाहा पनि थिएन। सबैलाई, ड्याडीलाई, दिदीलाई, मलाई, सबैलाई।
ए फुपू त्यो गिफ्टहरू दिँदाखेरि सबैलाई
कति रकम चाहिँ दिनुभएको थियो पहिलो कमाइ?
पहिलो विड्र चाहिँ 25,000 जति थियो, I think 25,000 थिएन सुरु, अब 26,000 जति थियो सुरुमा मम्मीलाई दिएको।
26,000।
त्यसपछि चाहिँ अब त्यसपछिको इन्कमहरूदेखि चाहिँ हामीले पुरै परिवारलाई गिफ्टहरू,
यसले पैसा दिने बेला त मलाई विश्वास लागेन, खै किन कहाँदेखि पैसा ल्यायो भनेर अलिकति मलाई टेन्सन भयो कि खै
ए हजुर,
गाली पनि खाएको थियो मैले,
राम्रो, खै मलाई थाहा भएन कि यो पैसा कहाँबाट ल्यायो जस्तो माने मैले। फेरि यसले फेरि देखायो, मम्मी यसरी आउँदो रहेछ पैसा।
स्टेटमेन्ट नै मैले देखाएको थिएँ।
भनेको छोराले टिकटक चलाउँछ, टिकटकबाट पैसा कमाएछ भन्ने चाहिँ थाहा थिएन तपाईँहरूलाई?
हामीलाई थाहा थिएन यस्तो टिकटकमा पनि पैसा। मैले त धेरै गाली गर्थेँ पहिले, पढाइ धेरै गर बेटा, त्यसपछि आफ्नो जे गर्नु छ गर भनेर।
तर फर्स्ट ट्राइपोड पनि तपाईँले किन्नु भएको थियो, त्यो स्ट्यान्ड
मैले स्ट्यान्ड ल्याइदिएँ। फेरि यसको सोख थियो नि, सोख पनि पुरा सँगसँगै पढाइ सँगसँगै सबै गर्नु पर्यो, आमा बुवाको कर्तव्य।
भनेको उहाँ रुममा बसेर लाइभ बस्दाखेरि त अलिकति आवाजहरू आउने कराउने गर्दाखेरि त्यो मेसो पाउनु भएन है टिकटक चलाएको छ भनेर?
नै त्यस्तो नै त्यस्तो हामीलाई केही फरक परेन।
केही भएन है, सुन्नु भएन यसले यसलाई बिले बिलाई जस्तो त्यो स्टाइलले उहाँ लाइभ बस्नुहुन्थ्यो पहिला होइन?
नै त्यस्तो हामीलाई सुनेको त त्यही नि रावेशको रुमहरू हाम्रो सँगसँगै हो, तर त्यस्तो हामीलाई केही लागेन।
गाली गर्नु भएन बाबु के गरेको यो नपढेर पढ्ने उमेरमा किन मोबाइलतिर झुम्मिरा किन कहिरा
नै पढाइ पनि सँगसँगै गर्थ्यो यसले। पढाइमा पनि मतलब यी दिनभर पढ्ने विद्यार्थी थिएन यो, तर इक्जाममा राम्रै ल्याउँथ्यो। इक्जाममा कहिले हामीलाई मतलब कसैको अगाडि उ भएन कि हामीलाई बाबु
नपरे पनि नम्बर चाहिँ राम्रो आउँथ्यो।
भनेको रिजल्ट चाहिँ राम्रो हो नि, तर पढ्ने चाहिँ होइन खासै राम्रोसँग।
नै दिनभर लागालाग गर्थेन, तर पढाइको जो यसको हुन्थ्यो नि पुरा होमवर्क वगेरा पढिरहेको थियो।
भनेको आज अंशु सरका केही बाँकी रहेका कुराहरू बिस्तारै खोलिँदैछन्, आमाले खोल्दै हुनुहुन्छ।
नै त्यस्तो दुःख त केही दिएन। लास्ट जिद्दी सानोमा थिए, पछि पछि त
भनेको छोराले अलिक गल्ती गरेर काम बिगारेर कुटेका पलहरू पनि छन् आमासँग।
त्यो त स्टिल छ अहिलेसम्म।
अब आमाले नकुटेपछि त बच्चाहरू अगाडि बढ्दैन।
अनि के के गल्ती गर्नुभएको थियो सर तपाईँले त्यसरी आमाले कुटेको त क्षण अझै बिर्सिन सक्नुहुन्न अरे?
होइन, म चाहिँ पहिल्यैदेखि जिद्दी थिएँ कि जे चिज गर्नु छ गर्नु छ।
जिद्दी।
मलाई जस्तै आज अब अहिले पो म आफै गरिरहेको थिएँ, पहिला चाहिँ अब जति समस्या भए पनि अब बुझ्थेन नि, म पनि सानै थिएँ। अब बाइक चाहियो त चाहियो भन्थेँ क्या, त्यस्तो जिद्दी क्या, आज चाहियो भने भोलि हुनु भएन, आजै चाहियो भने।
भनेपछि भन्यो भन्यो बरु बन्दुकको गोली फर्केर तपाईँको गोली फर्किँदैन।
हजुर, त्यो
फेरि सानो चाहिँदैन, यसको मनमा ठुलो छ, ठुलै चाहिने हो।
हजुर
ठुलो चाहिने, सानो चाहिँदैन। जो इच्छामा ऊ भयो त्यही चाहिने।
सबभन्दा बढी ठुलो सपना चाहिँ हामीहरूको सबैभन्दा ठुलो सपना चाहिँ काठमाडौँमा घर बनाउनु थियो।
हजुर,
सो जब हाम्रो टिकटकदेखि राम्रो इन्कम भएको थियो अनि चाहिँ हामीले काठमाडौँमा घर चाहिँ बनाएको सुरुमा। त्यो चाहिँ हाम्रो बुवाको मेरो सबभन्दा ठुलो सपना भनेकै काठमाडौँमा एउटा घर हुनु पर्यो भन्ने थियो।
यसको ड्याडीको पनि सपना थियो काठमाडौँमा घर बनाउनु,
कति समयमा बनाउनु भयो?
त्यो चाहिँ मैले डेढ साल टिकटक चलाएर चाहिँ मैले बनाएको लाइफ।
लाइभ बसेरै बनाउनु भयो। यो त पहिल्यै आइसकेको छ, तपाईँले कति कमाउनु भयो, कता कता खर्च गर्नुभयो भनेर, कतिवटा घर बनाउनु भयो समेत आइसकेको छ होइन?
हजुर हजुर,
तर अहिलेसम्म यो नराम्रो कुराहरूमा पैसा हालेको छैन।
हालेको छैन है? भने छोराले बेलैमा टिकटक चलाएर चाहिँ राम्रो कमायो भन्ने भयो होला, पहिला चाहिँ गाली पनि गर्नुभयो।
हालेको छैन। मतलब यसलाई पैसाको महत्त्व छ, पैसा के छ भनेर यसलाई महत्त्व छ।
म त थाहा
भनेको अनावश्यक रूपमा खर्च गर्ने बानी छैन छोराको।
छैन त्यस्तो।
पहिला थियो तर अब गर्दैन। ड्याडीको बेलामा थियो।
ए भनेको ड्याडीको कमाइमा चाहिँ जति नै खर्च गर्दैन,
आफ्नो पैसा कमायो
ड्याडीको बेला आफ्नो नराम्रो काम गर्दैन, आफ्नो पैसामा राम्रै गर्छ।
आफूले कमाउनु थालेपछि चाहिँ अहिले
हामीलाई चित्त बुझेछ, चित्त बुझ
राम्रै गर्छ है, चित्त बुझेको छ। त्यसो कहिलेकाहीँ घर बसेको बेला यसो भान्सातिर सघाउने पकाउने चलाउने गर्ने बानी छ कि छैन छोराको?
त्यो त छ। म अगर बिजी भएपछि त भाँडाकुँडा पनि धोइदिन्छ, किचन सफा गरिदिने त्यो त छ, त्यसमा ऊ छैन, सबमा पर्फेक्ट छ।
हजुर,
खाना पनि पकाउन आउँछ मलाई,
खाना पनि पकाउँछ,
छोराले पकाएको चाहिँ कुन खाना मनपर्छ नि आमालाई बढी?
केही पनि मन पर्दैन फेरि।
रोटी त धेरै राम्रो आउँदैन, तर चाउचाउ चाहिँ नुडल्सहरू राम्रो बनाउँछ, नुडल्सहरू,
हजुर, चाउचाउ चाहिँ मिठो पकाउनुहुन्छ होइन?
चिया पनि मिठो पकाउँछ।
मिठो पकाउनुहुन्छ। अनि तपाईँले अलिक कुरा लुकाउनु भयो, गल्ती गरेर कुटाइ खा भन्नुभयो, तर त्यो कुरा अलिक प्रश्न आएन कि।
होइन, अब जिद्दी थियौँ अलिकति होइन, त्यही भएर अब आमा बुवाले
स्कुल जाने बेला कि आज जानु छैन त जाँदैन, मैले जति कुटिदिएँ भने
भनेको उसको मनमा स्कुल जान छैन भनेपछि गएन गएन
छैन त छैन। सानो पनि काखीमा लिएर बसमा जाने बेला पनि काखीमा घर आइहाल्थ्यो। यति बदमास थियो कि यो स्कुल जाने बेला, तर इच्छा छ भनेर जान्थ्यो।
ठिक छ ठिक छ ठिक छ,
भनेको छोरा सानो बदमास रहेछ यस्तो गर्ला भन्ने चाहिँ कतै नै सोच्नु भएको थिएन होला मनमा, छोराले नि यस्तो गर्ला मेरो छोराले भनेर।
सोच्न त सोचेको थिएँ राम्रै गर्ला, किन यसको ड्याडी पनि त्यति हाम्रो घरमा ऊ छैन कि, मतलब संस्कार पनि त्यस्तै मिलेछ, राम्रै गर्छ, तर यति छिटो गर्छ हामीलाई थाहा थिएन।
हजुर थाहा थिएन है। त्यसो भने अब छोराको त सबै कुरा राम्रो छ, हुन त आफ्नो छोरालाई कसले नराम्रो भन्छ र, तर पनि एउटा नराम्रो बानी चाहिँ तपाईँलाई केही छ भने छोराको भनिदिनु न आज।
नराम्रो बानी त केही छैन अहिलेसम्म त देखेको छैन, अब अगाडि
अगाडि पनि देखिँदैन।
भाट्नु भयो होला आमाले यो चाहिँ,
छैन, त्यस्तो नराम्रो बानी चाहिँ छैन।
केही कुरा पनि सोध्ने हो,
आज मम्मी पहिलोचोटि मिडियामा आउनु भएको छ, उहाँलाई के बोल्छु भन्ने पनि उहाँलाई, तर उहाँले ट्रुथ नै भन्छन् क्या, सत्य नै
तर जे भन्नुभएको छ सत्य नै होइन
म
बोल्छ।
भन्नुभएको छ।
सच्चाइ भनेको छु,
उहाँ इनोसेन्ट हुनुहुन्छ क्या एकदम धेरै, के त्यस्तो डर लाग्ने चिजै छैन क्या।
तर तपाईँलाई फेरि डर लागिरहेको केही कुरा भनिदिनुहुन्छ कि भनेर
त्यस्तो केही छैन।
छैन है। आमा जस्तो छोराले टिकटकबाट काठमाडौँमा घर बनाउनु भयो, तपाईँहरूको सपना थियो काठमाडौँमा घर बनाउने, गाडी चढ्ने त हरेकको सपना हुन्छ। छोराले बनाएको घरमा पहिलोपटक आउँदाखेरि कतिको खुसी हुनुहुनेछ, के सोच्नुभयो मनमा, त्यो पनि थोरै बताउनु न आज।
धेरै मलाई के खुसी लाग्यो कि यसको ड्याडीले सपना सोचेको पुरा गर्यो कि बाबुले। यसको ड्याडीले सोच्नु भएको थियो काठमाडौँमा घर बनाउँछु, उनले सोचिराखेको बेला यसको बाबुले बनाइदियो, धेरै खुसी लाग्यो।
धेरै खुसी हुनुभयो। ओके, भनेपछि अब छोराको पनि बिहे गर्ने बेला भयो, बुहारी चाहिँ छोराले खोज्यो भने
तपाईँ घुमाइ फिराएर फेरि बिहेमा जानुहुन्छ।
सोचौँला भन्नुभएको छ होइन। अब यो स्टेसनरी ओपनिङमा आज आफैबाट रिबन काट्नुभयो, अब छोराको पसलमा आमाले रिबन काट्नु जतिको खुसीको कुरो अरू के हुनसक्छ र होइन?
आमा बुवाको भनौँ न, आमा बुवाको पैसामा त सबै बच्चाहरू रमाउँछन् होइन, जो आमा बुवाले आफ्नो बच्चाहरूको पैसामा रमाउने त्योभन्दा ठुलो खुसी बच्चाहरूलाई केही पनि हुँदैन।
हजुर, छोराले समाजसेवा गरिरहेछ नि आमा, जस्ता साना साना दुखी बाल बालिकाहरू जसका बुवा आमा छैनन्, जो अपाङ्ग छन्, जो अशक्त छन्, जसको सहारा छैन, उनीहरूलाई बेला बेलामा गएर सहयोग गरिरहनुहुन्छ। कतिको खुसी लाग्छ नि यो समाजसेवा गरेको देख्दा चाहिँ?
यसको खुसी चाहिँ यसको समाजसेवाको पहिलादेखि थियो कि आफ्नो ड्याडीको कमाइमा पनि यसले गरे हो। यसले धेरै खुसी थियो कि म समाजसेवा गरौँ, तब गरिरहेको थियो बाबुले, पहिलादेखि गरिरहेको थियो ड्याडीको।
तपाईँलाई पनि लैजानु भएको छ सँगै आश्रमहरूतिर?
म पनि जान्छु, धेरै टाढा टाढा त जाँदैन, नजिकमा जान्छु, नजिक नजिक जान्छु, टाढा टाढा।
ए नजिक नजिकमा जानुहुन्छ। ओके, अब हामी स्टेसनरीमै छौँ सर, यो नयाँ बजार कीर्तिपुरको स्टेसनरी।
किर्तिपुरको नयाँ बजार। हजुर,
अब यहाँ के के छन् थोरै पाइने सामानहरू यो पनि थोरै
स्टेसनरीमा चाहिने सबै सामानहरू छ। स्पेसली चाहिँ अब हाम्रो बर्मा नोटबुक छ। यो बर्मा नोटबुक चाहिँ अब भनौँ न बजारमा थुप्रै नोटबुकहरू छ, किन बर्मा नोटबुक नै लिने, किन अंश वर्माकै लिने भन्ने के छ भन्दाखेरि यो चाहिँ हामीले अब आफ्नै ब्रान्ड भएको कारणले एक त हाम्रो अलिकति डिस्काउन्ट छ यसमा होइन। बच्चाहरूले चाहिँ भनौँ न महिनामा कम्तीमा पनि 20-25वटा कपीहरू युज गर्नुहुन्छ भने त्यहाँदेखि 20 रुपिस पनि डिस्काउन्ट भयो भने कम्तीमा 1000 रुपियाँ बाँच्छ क्या स्टुडेन्टहरूलाई। त्यो 1000 रुपियाँ उहाँहरूले अरू चिजमा युज गर्न सक्नुहुन्छ। किन अंशले सस्तो दियो त कपी, किन अंश वर्माको कपी सस्तो छ भन्दाखेरि यसमा पन्ना कम छ कि पेपर राम्रो छैन, त्यस्तो होइन। यो हाम्रो आफ्नै फ्याक्ट्री र हाम्रो आफ्नै स्टेसनरी भएको कारणले चाहिँ हामीले अलिकति डिस्काउन्टहरू दिएको छौँ। त्यो मध्ये चाहिँ अब भनौँ न स्टुडेन्टलाई अलिक सजिलो होस्।
भनेको स्टेसनरी त तपाईँले हेर्न भ्याउनुहुन्न होला, यहाँ चाहिँ कसले हेर्छ, कसलाई जिम्मा लाउनु भयो?
उहाँ चाहिँ अब एकजना बहिनी र एकजना हाम्रो भाइलाई राखेको छौँ होइन, भनौँ स्टाफहरूले उहाँहरूले नै हेर्नुहुन्छ।
हजुर, भनेको रोजगारीको अवसर पनि भयो होइन।
हजुर हजुर।
यो नोटबुकको बाहिरपट्टि होइन यहाँ 100% नेपाली भनेर नेपालको झन्डा देखियो, कतै जहाँ चिया भन्ने पनि देखियो यहाँ चियाको होइन, कति कलमहरू देखियो। के छ सर यो यसको विशेषता चाहिँ के हो यसको आउट भागमा चाहिँ यस्ता चित्रहरू राख्नु,
अब हाम्रो चाहिँ भनौँ न धेरैले अब होइन नेपालमा केही पनि रोजगार छैन भनेर युवाहरू विदेश जानुपर्छ, विदेशमै नै हुन्छ, नेपालमा रोजगार नै छैन भने त्यस्तो होइन। हामीले पनि नेपालमा के गर्न सक्छौँ भने नेपालको कपी भएर हामीले विदेशी फोटो किन हाल्ने होइन, नेपालको ब्रान्ड भएर हामीले बाहिरको ब्रान्डको फोटो किन हाल्ने भनेर हाम्रो अब नेपालकै झन्डा भनौँ न नेपालकै अब अझै कपीहरूमा चाहिँ हामीले नेपालको टुरिस्टियल एरियाहरू चाहिँ टुरिस्ट एरियाहरू चाहिँ हामीले राखेको छौँ।
यो जहाँ चिया त्यहाँ म, यसको चाहिँ अर्थ के हो सर?
त्यहाँ जहाँ चिया त्यहाँमा भन्दाखेरि अब भनौँ न अहिले हाम्रो नेपाली समाज भनेकै अब जता बस्छ हामी चिया गरेर एउटा चिया खाँदै हामी माया साटासाट गर्छौँ क्या।
होइन। अब तपाईँहरूको टिमले पनि सबैभन्दा बढी नै माया साटासाट हुने भनेकै चियासँगै होला भने जहाँ चिया त्यहाँ म, त्यहाँ हाम्रो मायालाई भनौँ न सेयर क्या।
त्यो मायालाई चियासँग सेयर हुन्छ। आजबाट औपचारिक रूपमा यो ओपनिङ भइरहेको स्टेसनरीमा कति दुख्यो होला आज त थाहा छैन, अरू बेला ठ्याक्कै आनन्द फुटाउन आइपुग्नु भएको थियो केपी सर, अझ सानो समाजसेवी भनेर पनि धेरैले चिन्नुहुन्छ। कसरी शुभकामना दिनुहुन्छ अंशुजी र उहाँको टिमलाई?
एकदमै मलाई चाहिँ खुसी लाग्यो, नरिवल पनि यति मिठो तरिकाले फुट्यो, बाटोमा सफा गर्ने भयो होला, बाटोले पनि चिन्यो होइन। अंशुवर्मा पहिलेदेखि नै जब हाम्रो 5-6 वर्ष भयो हाम्रो सम्बन्ध भएको, अंशु वर्माभित्र चाहिँ जोस छ होइन, एक किसिमको उत्प्रेरणा छ र उमङ्ग छ। म त अंशु वर्मालाई 3 तरिकाले चिन्छु। एउटा जोस, जुन किसिमको जोस छ, अर्को चाहिँ उसलाई उत्प्रेरणा दिने मान्छेहरू हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेहरू टिकटकमा धेरै मान्छेहरू उसलाई उत्प्रेरणा दिन्छन् अनि उमङ्ग छ क्या, त्यही कारणले गर्दा ऊ उमङ्गित छ। त्यसैले यी सबै कुराले गर्दा पर्फेक्ट मान्छे होइन, महेन्द्रनगर जस्तो ठाउँमा, कञ्चनपुर सुदूरपश्चिम जस्तो ठाउँबाट स्ट्रगल गरेर यहाँसम्म पुग्नु र यहाँ चाहिँ आएर यस्तो स्टेसनरीको ठाउँ खोल्नु र स्टेसनरी मात्र होइन, एजुकेसनको क्षेत्रमा, सोसल कामको क्षेत्रमा चाहिँ अंशु वर्माले धेरै राम्रो काम गर्नुभएको छ। अब धेरै मान्छेहरूको प्रेरणाको स्रोत हुनुभएको छ। नेपालको टिकटकलाई त्यति मार्केट पुगाउन, जस्तो टिकटकले मार्केटिङ गरे होइन कि टिकटकलाई मार्केटिङ चाहिँ उहाँले गर्नुभएको जस्तो लाग्छ मलाई होइन। धेरै मान्छेहरू उहाँकै थ्रोबाट धेरै लाइभमा बस्ने, यो धेरै कुराहरू गर्न थाले, त्यसैले उहाँले राम्रो काम गरिरहनु भएको छ। मलाई त खुसी लाग्छ यस्तो युवाहरू त्यो पनि सुदूरपश्चिमबाट आएर यस्तो गरेको देख्दाखेरि।
उनको टिकटकमा छाडा हुन्छ, के के हुन्छ भनेर नकारात्मक रूपमा टिप्पणी गरिन्थ्यो, तर राम्रो गरेर सफल भइन्छ भन्ने मान्छेहरू पनि रहेछन् होइन।
टिकटक, फेसबुक, इन्स्टा जहाँ पनि छाडा त्यसले देख्छ जसले हेर्छ क्या होइन। जस्तो हेऱ्यो टिकटक सोसल मिडियाको अल्गोरिदमले चाहिँ जस्तो तपाईँले हेर्नुहुन्छ नि त्यही देख्नुहुन्छ, जस्तो कि तपाईँहरूको भिडियो त्यहाँसम्म पुग्छ जसले तपाईँकै जस्तो मान्छेहरूले हेर्ने गर्छन् होइन। त्यसैले उहाँले जुन किसिमले काम गर्नुभयो होइन, सोसल मिडियाको सही युटिलाइज गर्नुभएको छ, त्यही सोसल मिडियाको थ्रुबाट चाहिँ आज यहाँसम्म पुग्नुभएको छ। सोसल मिडिया, सामाजिक काम, सामाजिक क्षेत्र भनेको नै मान्छेहरूलाई उत्प्रेरणा दिने हो। यो काम चाहिँ तपाईँहरूको जस्तो सपोर्टरहरू पाउनु भएको छ होइन। अंशु भाइलाई सपोर्ट गर्ने त तपाईँहरू जस्तो मान्छे हो जसले चाहिँ हरेक कामलाई तपाईँहरूले कभरेज गरिदिनु भएको छ र उहाँको यो कामलाई चाहिँ सामाजिक सञ्जालमा पनि सही सदुपयोग होस् जस्तो लाग्छ। अंशु वर्माले खोलेको नोटबुक अब नेपालको हरेक टिकटक लाइभमा बस्ने हरेक मान्छेले चाहिँ विभिन्न किसिमको नेपालमै केही गरौँ भन्ने चाहिँ म्यासेज दिनुपर्छ। लाइभमा पैसा कमाउन मात्र होइन, लाइभमा केही काम गरेर चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ उहाँ एउटा चाहिँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ।
तपाईँले त्यो समाइरहेको नोटबुकको कभरमा चिया, जहाँ चिया त्यहाँ म, र त्यहाँ छुट्टै सम्बन्ध छ, तपाईँको कारणले गर्दा कभर बनायो भन्ने सम्म आयो कुरा।
त्यहाँ म हजुर होइन, हाम्रो चिया पसल खुल्दैछ होइन, त्यही भएर म पनि सक भएँ। यो चिया जहाँ चिया त्यहाँ म लेख्दाखेरि त ओहो चिया पसलकै ठाउँमा हो कि क्या हो भनेर चाहिँ मैले चाहिँ अंशु वर्मालाई भन्छु यो नोटबुक चाहिँ हाम्रो चिया पसलमा पनि राखिदिनु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ त्यहाँ लिने मान्छेहरूलाई चाहिँ सजिलो होस् होइन। यो खासमा त यसको अर्थ के हुनसक्छ भन्दाखेरि होस्टेलमा बस्ने, काठमाडौँमा बाहिरबाट पढ्न आउने मान्छेहरू धेरै हुन्छन् जसलाई क्यान्टिनमा खाना खान, के अरे कलेजको क्यान्टिनमा खाना खान र बाहिर चाहिँ चिया पिउनलाई मात्र उनीहरूसँग बजेट हुनसक्छ। त्यही भएर यो बुक किन्न जाँदाखेरि, बुक किनेर ल्याइसकेपछि चाहिँ यो बुकसँगै चिया पिउन जाँदाखेरि चाहिँ उनको दिमाग पनि खुल्छ होला जस्तो लागेर चाहिँ यो लेखेको कि जस्तो लाग्छ मलाई। किनभने विद्यार्थीसँग धेरै बजेट हुँदैन होइन, किन्ने भनेको बुक हो, बुकमा बचेको पैसाले चिया पिउने हो, त्यसैले होला।
ओके अंशु सर, हेर्नु त बाहिर भिडभाड निकै भिडभाड देखिएको छ, यहाँ के भयो कसो भयो भन्दा पनि स्टेसनरी खुलेछ, अंशुवर्मा टिकटकमा देखिरहेको भाइले खोलेछ भनेर होइन, कतिको शुभकामना दिइरहेछन्। तपाईँलाई देखेको तपाईँले पसलै खोल्नु भएछ भनेर चाहिँ।
अब यहाँसम्म पुग्ने भनेकै सबैको मायाले हो, तपाईँहरूको मायाले होइन।
हजुर।
अब सबैलाई धन्यवाद दिन चाहन्छु र यो भिडियो जसले हेरिराख्नु भएको छ तपाईँहरूले सबैलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो बर्मा नोटबुक लियो भने तपाईँले एउटा कपी लियो भने त्यो कपीबाट चाहिँ भनौँ न थुप्रै बाल आश्रमका त्यहाँको प्रोफिटबाट चाहिँ हामी बाल आश्रमका बच्चाहरूमा युटिलाइज गर्नेछौँ। सो अब चाहिँ तपाईँहरूले अब जति पनि भनौँ न नेपालमा जति पनि स्टुडेन्टहरू हुनुहुन्छ सबैले चाहिँ यो नोटबुक लिन चाहिँ मैले आग्रह गरेँ।
ओके, यत्रो ठुलो स्टेसनरी खोलिरहँदाखेरि लगानीको कुरा पनि जोडेलान्, कति जति खर्च हुने रहेछ, कति खर्च लगाएर खोल्नुभयो त्यो पनि थोरै बताइदिनु न।
अब लगानी भन्दाखेरि अब स्टेसनरीमा त्यही 15 देखि 20 लाख जति चाहिँ हाम्रो लागेको छ, सबै कपीहरू अनि सबै मेन्टेनेन्सहरू गर्दाखेरि।
भनेको 20 लाख लगानी गरेर तपाईँले स्टेसनरी चलाउनु भएको छ।
हजुर हजुर सर, एउटा चाहिँ ब्रान्च खोल्दाखेरि 15 देखि 20 लाख जति चाहिँ लाग्छ।
कति महिनामा अथवा कति समयमा लगानी उठाउने अपेक्षा गर्नुभएको छ?
अब भनौँ न अब कतिको अब सबैले साथ दिनुहुन्छ त्यो अनुसारले हो।
त्यतिकै।
हस्, हुन्छ, अन्तिममा केही छ भन्नुपर्ने?
अब यो भिडियो जब जहाँसम्म पुग्छ सबैलाई एउटा मात्रै आग्रह के गरिराखेको छु भन्दाखेरि यो बर्मा नोटबुक तपाईँहरूको हरेक स्टेसनरीमा जानुहोस्, त्यहाँ गएर मलाई होइन मलाई बर्मा नोटबुकै कपी दिनुहोस्, किन यो कपी मैले लिएर मबाट भएको केही प्रफिट जुन बर्मा नोटबुकको उहाँ जान्छ त्यो प्रफिटबाट अरू आश्रमका बच्चाहरूले पनि पाउनुहुन्छ भन्ने हामीले भनौँ न रिक्वेस्ट गरेँ। Thank you so much.
हस्, धन्यवाद सर।
हस् त सबैलाई धेरै धेरै thank you.
Kantipur party.